हेर्नुहोस् है, यता हाम्रोतिर चाहिँ पुरा बिहान हिजोदेखि परेको हिउँ पानी, हिजोदेखि हिउँ पानी परेको, आज राति चाहिँ ठ्याक्कै हाम्रोतिर आइपुगेको छ हिउँ चाहिँ। हेर्न सक्नुहुन्छ, हिजो दह्रो हावा चलेको थियो, बेलुका बेलुका हावा पानी, अहिले राति चाहिँ पुरा हिउँ हेर्न सक्नुहुन्छ। यहाँ तल गाउँ, यो माथि देखिने तिनजुरे हो। तिनजुरेमा यस्तो हिउँ परिरहेको छ, अझै पनि हिउँ पर्दैछ तिनजुरेमा, तिनजुरेमा अझै पनि हिउँ पर्दैछ। हेर्न सक्नुहुन्छ है, यो बिहानै हो, कति अहिले भर्खर 6:30 हुँदैछ, 6:30 हुँदैछ अहिले बिहान। यता माथितिर हेर्नुहोस्, तिनजुरेमा अझै पनि हिउँ पर्दैछ, अहिले पनि हिउँ परिरहेछ अहिले तिनजुरेमा, अझै पनि फुल्ने जारी नै छ, अझै कति दिन पर्ला जस्तो छ मौसम चाहिँ तिनजुरेतिर यस्तो छ। हेर तिनजुरेमा पर्दा अस्तितिर पर्थ्यो मात्रै हिउँ, अहिले त यहीँ तल गाउँमै आइपुगेको छ। हेर्नु सक्नुहुन्छ हाम्रो गाउँतिर, यो महावीरतिर हो, यो त महावीरको पाटा पनि महावीरको माथि माथि मात्रै आइपुगेछ, खासै तल आइपुगेको छैन। हेर्न सक्नुहुन्छ है, यता उता देखिने यो महावीर उता तेलोक ऊ पर उता देखिने मुढे डाँडा पनि फुलेको रहेछ है गाइस, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रै घरतिर हो, गाउँघरमा यसरी आइपुगेछ। हेर्नुहोस् हिउँ, हाम्रोतिर त खासै बाक्लो त आइपुगेको होइन, तर यो धेरै वर्ष पछाडि चाहिँ गाउँमा हिउँ देख्न पाइयो। यो चाहिँ अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम धेरै वर्ष पछाडि हो यो हिउँ गाउँमा आइपुगेको। यता उँभो माथितिर फुलिरहेको छ सेतै, यता देख्न सक्नुहुन्छ यतातिर यस्तो छ। आज दिनभरि हिउँ पर्ला जस्तो छ मौसम, आकाशको मौसम यस्तो छ, आकाशतिर यतातिर कुहिरो कुदिरहेको छ, यस्तो छ हिउँ चाहिँ। हिउँको ताजा अपडेट चाहिँ यस्तो छ, यस्तो रहेको छ। हेर्न सक्नुहुन्छ यतातिर माथितिर अझै हिउँ पर्दैछ माथि तिनजुरेमा देख्नु सक्नुहुन्छ है। तिनजुरेमा चाहिँ अझै हिउँ परिरहेछ अहिले बिहानै पनि, रातभरि परेर पनि। यो माथि त अब एक वर्षैसम्म नमिल्ने भयो तिनजुरेमा त। हेर्नुहोस् अस्तिदेखिको अस्ति परेको हिउँ अहिलेसम्म गएको छैन। अब यहाँको बोट बिरुवाहरू चाहिँ अब धेरै मर्ने देखियो यो हिउँले गर्दा। माथि हेर्नुहोस् तिनजुरे। हाम्रो भिडियोलाई माया गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ। विकट ठाउँमा रहेर पनि यस्तो भिडियो तपाईँहरूमाझ पुर्याउनु पाउँदा एकदम खुसी लाग्छ। तपाईँहरूले एकदम मन पराइदिनु होला, सेयर गरिदिनु होला। हेर्नुहोस् यो चाहिँ हाम्रो बारीतिर गाउँघरको अपडेट गराउनेछौँ तपाईँहरूलाई, विदेशमा रहनुभएको सम्पूर्णलाई।